यो अफगानी टिमलाई नेपालले एसियन गेम्समा धोब्बी हान्छ, रेकर्ड बनाउँछ, फेरि पनि नेपालको नाममा ठुलो रेकर्ड बन्छ। अब नेपालको लागि क्वार्टर फाइनल त इजी पिजी हो, इजी भयो भनेर हाम्रो नेपाली समर्थक साथीहरू धेरै खुसी भइरहनु भएको छ। किन भन्दाखेरि यो अफगानी टिममा न त रसिद खान छन्, न त गुरबाज नै छन्, न नाबी छ, न गुलबदिन नइब छ, मुजिब छ, ओमरजाई छ, कोही छँदै त छैन, गतिलो खेलाडीहरू छँदै त छैन। हामीलाई कति ठुलो आश थियो, हामीले टेस्ट नेसन अफगानिस्तानसँग यत्रो लामो समयपछि लगभग 12 वर्षपछि खेल्दैछौँ भनेर हामी एकदम खुसी भएको थियौँ। तर जतिको खुसी भइया थियो त्यो अनुसारको टिम आएन के यार। छिमेकी देश इन्डिया पाकिस्तानले त्यस्तो धमाकेदार स्क्वाड पठाउँदाखेरि अफगानिस्तानले भने आफ्नो युवा खेलाडी भरेर यार ए स्क्वाड पठाछ, ए स्क्वाड पठाछ के। अलिकति एक्साइटमेन्ट कम भयो क्या अहिले। किन भन्दाखेरि रसिद खानसँग खेल्न पाए भए, ओहो रसिद खानलाई छक्का हानियो, फजल हक फरुकीसँग खेल्न पाए भए, गुलबदिन नाइबसँग खेल्न पाए भए माहौल छुट्टै हुन्थ्यो, रसिद खानसँग खेल्न पाए भए माहौल छुट्टै हुन्थ्यो, गुरबाजलाई बलिङ गर्न पाए भए, नाबीलाई बलिङ गर्न पाए भए छुट्टै हुन्थ्यो के। तर अफगानिस्तानले ए टिम पठायो, यसमा मलाई त्यति चित्त बुझिरहेको छैन। अब बङ्गलादेशले जेसुकै गरोस्, अब बङ्गलादेशसँग हाम्रो कन्फर्म फिक्चर भएको छैन, त्यही पनि अफगानिस्तानले चाहिँ अलिकति डिसपोइन्टै गर्यो। त्यही पनि हेरौँ, अब हामीले अफगानिस्तानले ए टिम पठायो, अब हामी त धोब्बी हान्छौँ भनेर त्यसरी इजिली पनि नलियौँ। किन भन्दाखेरि टेस्ट नेसन हो, टेस्ट नेसनको तपाईँको बेस एकदमै मजबुत हुन्छ, हामीलाई थाहा छ होइन। पहिला पहिला नि बङ्गलादेश अनि त्यहाँबाट श्रीलङ्काहरूले ए टिम पठाउँदाखेरि कस्तो कस्तो शानदार प्रदर्शन गरेको थियो भनेर हामीलाई थाहा छ। र त्यसैले हामीले अब यो अफगानिस्तानको ए टिम हो, इजिली पेल्छ भनेर इजिली नलियौँ। अब अन्य स्क्वाडको तुलनामा हेर्ने हो भने यो स्क्वाड एकदमै कमजोर स्क्वाड भन्दाखेरि फरक पर्दैन। किन भन्दाखेरि इन्डियाको हेर्ने हो भने एकदम सिनियर टिमै आएछ, पाकिस्तानको हेर्ने हो भने सिनियर टिम, अब हाम्रो त कुरै गर्न परेन। त्यसरी हेर्ने हो भने अफगानिस्तानको एकदम साधारण टिम हो, यसमा तपाईँको त्यति सिनियर खेलाडीहरू पनि छैनन्, सबै युवा खेलाडीहरू छन्, तपाईँको सबै ब्याकअप खेलाडीहरू रहेका छन्। इन्डिया पाकिस्तानहरूको कम्पेरिजनमा हेर्ने हो भने यो एकदमै कमजोर स्क्वाड हो। तर कमजोर भन्दैमा भविष्यको अफगानी टिमलाई हामीले त्यसरी हेप्न हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि टेस्ट नेसनको बेस एकदमै बलियो हुन्छ। र यो स्क्वाडको कुरा गर्नु पर्दाखेरि एकदम चर्चित खेलाडीहरूको कुरा गर्नु पर्दाखेरि यो स्क्वाडमा कप्तानको भूमिकामा दरविस रसोली रहेका छन् होइन, उनी ब्याटर एकदमै शानदार ब्याटर हुन्। त्यस्तै गरी विकेट किपर मोहम्मद इसक, उनी अब वर्ल्ड कपमा पनि ब्याकअप विकेट किपर भनेर रहेका थिए। त्यस्तै गरी यो स्क्वाडमा अर्को एकदम चर्चित नाम हो हसन इसाकिल, उनी अब मोहम्मद नाबीका छोरा पनि हुन्, उनी एकदमै राम्रो ब्याटिङ गर्छन्, राम्रो ब्याट्सम्यान। त्यस्तै गरी अलिकति अनुभवी खेलाडीहरू पनि रहेका छन् यो स्क्वाडमा। अलिकति मैले चर्चित नामहरूको कुरा गर्दैछु होइन, नजिबुल्ला जर्दान ब्याटर र अर्को अलराउन्डर रहेका छन् करिम जन्नत। यी त भए अलिकति चर्चित नामहरू अफगानी टिममा भएका। र अन्य कुरा गर्नु पर्दाखेरि तपाईँको फास्ट बलिङ डिपार्टमेन्टमा पनि न्यू बलरहरू रहेका छन्। त्यस्तै गरी स्पिनरमा अब नयाँ हुने नै भइहाले, किन भन्दाखेरि न मुजिब छन्, न नुर छन्, न रसिद खान छन्, अनि यो गजनफर कि के भन्ने त्यो एकजना नयाँ स्पिनर पनि थियो, उनी पनि छैनन्। त्यसैले स्क्वाड एकदमै यङ्स्टरहरूलाई अनुभव लिनको लागि पठाएको जस्तो देखिन्छ। उनीहरूमा अब अफगानी टिम मेडल जित्छु भनेर आएको जस्तो देखिँदैन।
T20I tournament हो, तपाईँले एउटा स्ट्रङ टिम पठाएर मेडलको लागि दाबी गर्ने हिसाबले पठाउन पनि सक्नुहुन्थ्यो, त्यस्तो गरेन। अब हेरौँ नेपालले के गर्छ, कुन्नि नेपालले कतिको कम्पिटिसन दिन्छ, के गर्छ। तपाईँहरूलाई के लाग्छ, नेपालले धोबी हान्ला, सजिलै जित्ला कि एकदम टफ फाइट होला? रिजल्ट के एक्सपेक्ट गरिरहनु भएको छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र यो गेम अब एसियन गेम्सको टुर्नामेन्ट तपाईँको 24 सेप्टेम्बरमा म्याच छ र जुन 12 वर्षको प्रतीक्षा थियो अफगानिस्तानसँग खेल्ने नाबी जुन मोहम्मद नाबीको टिम थियो, हाम्रो पारस खड्काको टिम थियो, फेरि नाबीसँग हाम्रो भेट हुन्छ कि जस्तो लाग्यो, अब भएन। युवा टिम पठाइदिएछ अफगानिस्तानले। अलिकति एक्साइटमेन्ट चाहिँ अलिकति कम गराए जस्तो मलाई लाग्छ। हेरौँ के हुन्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.